नमस्ते। आज हामी चाहिँ सगरमाथा नेसनल पार्कको केन्द्रीय कार्यालयको प्राङ्गणमा छौँ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्न गएका छौँ कि यो खुम्बु क्षेत्रमा किन घुम्न आउने त होइन, त्यसको बारेमा चाहिँ एकदम विस्तृत रूपमा चाहिँ यहाँ बस्नुभएको, धेरै वर्ष बस्नुभएको एक्सपिरियन्सको आधारमा चाहिँ केही कुरा भन्नाले चाहिँ हाम्रो नवीन सरलाई चाहिँ म केही कुरा भन्नाले चाहिँ अगाडि फर्दर चाहिँ तपाईँलाई केही विस्तृत रूपमा भनिदिनुको लागि अनुरोध गर्न चाहेँ।
आज हाम्रो विषय, हामीले चर्चा गर्ने विषय चाहिँ वास्तवमा खुम्बु क्षेत्र घुम्न आउने अथवा सगरमाथा सेरोफेरो क्षेत्र घुम्न आउने भन्छौँ, त्यो किन घुम्न आउने त? यहाँ घुम्न आउनुपर्ने त कारण होला नि त। यहाँ घुम्न आउने कारणहरूमध्ये केही कारणहरू मैले चाहिँ पहिचान गरेर किन घुम्न आउने त, यहाँ घुम्न आउने पर्यटक जो साथीहरू हुनुहुन्छ उहाँहरूले घुम्नका लागि छुटाउनै नहुने ठाउँहरू चाहिँ के के छन् भन्ने सन्दर्भमा चाहिँ हामीहरूले आज जानकारीमूलक एउटा भिडियो बनाऊँ भनेर हाम्रो टोली गेल्बो सर, म camera person Pushkar Vishwakarma, director Somraj Khatiwada लगायतका साथीहरू चाहिँ हामी चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्जको केन्द्रीय कार्यालयको प्राङ्गणमा उपस्थित छौँ।
टोली
आज चाहिँ नि बिहानको मौसम अत्यन्त तातो छ, घाम लागेको छ र यो अत्यन्त सुन्दर वातावरणीय दृश्यमा घुम्न आउँदाखेरि आउने पर्यटक साथीहरूले किन चाहिँ खुम्बु क्षेत्र घुम्न आउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ यो सोलुखुम्बु जिल्लामा दुईवटा खण्ड रहेको छ।
तातो
एउटा सोलु खण्ड रहेको छ जसलाई तल्लो भेग भनिन्छ र माथिल्लो भेग भनेको खुम्बु क्षेत्र।
तल्लो भेग, खुम्बु क्षेत्र
त्यही भएर सोलु र खुम्बु दुईटा क्षेत्रलाई जोडेर सोलुखुम्बु जिल्लाको नामाकरण गरिएको छ। अब यसमा खुम्बु क्षेत्रमा घुम्न आउनका लागि पहिलो कुरा भनेको सगरमाथा नै हो। यहाँ आउने दर्शक जो पर्यटक साथीहरू हुनुहुन्छ उहाँहरूले हेर्न आउने भनेको यहाँ चाहिँ सगरमाथाकै दृश्य हो। तथापि विश्वका 8000 मिटरभन्दा अग्ला हिम श्रृङ्खलाहरू मध्ये नेपालमा जम्मा 8वटा हिमाल चाहिँ रहेका छन्।
रहेको छ। आठवटा,
8000 मिटरभन्दा अग्ला चाहिँ नेपालमा 8वटा छन्, जसमा सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धवलागिरी, मनास्लु र अन्नपूर्ण रहेर 8वटा रहेका छन्।
आठवटा।
यी 8वटा मध्ये के छन् भने यो क्षेत्रमा 3वटा चाहिँ 8000 मिटरभन्दा अग्ला हिम श्रृङ्खलाहरू रहेका छन्।
ए, यही क्षेत्रमा
यही क्षेत्रमा खुम्बु क्षेत्रमै 3टा छन्। एउटा सगरमाथा भयो, अर्को लोत्से भयो र अर्को चोयु, गोक्योतिरबाट देखिने हिमाल चोयु।
अलिकति क्यामेरा आने जस्तै
3वटा हिमाल चाहिँ 8000 मिटरभन्दा अग्ला हिमाल चाहिँ यही खुम्बु क्षेत्रमा छन्। त्यही भएर ती विश्वका 8000 मिटरभन्दा अग्ला विश्वका 14वटा हिमालमध्ये 8वटा हिमाल नेपालमा छन्। त्यो मध्येका 3वटा हिमाल चाहिँ खुम्बु क्षेत्रमा छन्। त्यही भएर हेर्न आउनुपर्ने भयो।
हेर्न ए एउटा
एउटा कारण, पहिलो कारण। दोस्रो कारण के छ भने विश्व सम्पदा सूचीमा सूचीकृत भएका नेपालमा भएका निकुञ्जहरूमध्ये जम्मा 2वटा निकुञ्ज चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत रहेका छन् है।
दुईवटा
दुईवटा निकुञ्ज चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत रहेका छन्। हाम्रामा भएका जुन निकुञ्जहरू छन्, जुन चितवन, सगरमाथा, लामटाङ, रारा, बर्दिया, फोक्सुन्डो, मकालु, शिवपुरी, बाँके, पर्सा राष्ट्रिय निकुञ्ज, यी जुन निकुञ्जहरू छन् यी निकुञ्जहरूमध्ये दुईवटा निकुञ्ज, एउटा सगरमाथा राष्ट्रिय निकुञ्ज र अर्को चितवन राष्ट्रिय निकुञ्ज चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत छ। त्यो मध्येको सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र सगरमाथा लगायतका अन्य हिमाली क्षेत्रहरू पर्ने गर्दछ। हाम्रो यो जुन अहिले हामी जुन प्राङ्गणमा उभिएका छौँ त्यो सगरमाथा राष्ट्रिय निकुञ्जको प्राङ्गण हो र त्यो प्राङ्गण यो सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ सन् 1979मा चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भएको र यो क्षेत्रमा चाहिँ धेरै वर्ष अगाडि 1979 भनेपछि 79 80 भनेपछि 2020 झन्डै 20 20 40 45 वर्ष जतिको सेरोफेरोमा 45-46 वर्ष भइसकेको छ यो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भएको।
ए धेरै धेरै वर्ष अगाडि नै 45।
र यो विश्व सम्पदा सूचीमा सूचीकृतका अतिरिक्त यो निकुञ्जमा पाइने जनावरहरूमा चाहिँ हिमाली थार भयो, हामी बाख्रा जस्तो ट्याक्क देख्थ्यौँ नि बाटामा, त्यो हिमाली थार भयो।
ए बाख्रा जस्तै हेर्ने
त्यसपछि अब हाम्रो राष्ट्रिय पन्छी डाँफे भयो, यो क्षेत्रको शोभाका रूपमा रहेको।
डाँफे
त्यसपछि यो क्षेत्रमा पाइने अर्को भनेको हामी रेड पान्डा अथवा नेपालीमा त्यसलाई हाब्रे भनिन्छ, हाब्रे भनिन्छ, रेड पान्डा पनि पाउने गरिन्छ भने माथिल्लो भेगमा चाहिँ हिमचितुवाको पनि अस्तित्व छ भनिन्छ है त।
हाब्रे
अब हिमचितुवा पाइन्छ, हिमाली भेगमा हिमचितुवा पाइन्छ भन्ने पनि गरिएको छ। यसका अतिरिक्त अब यहाँ चाहिँ नि अब विभिन्न वनस्पतीय विविधता पनि पाइन्छ। त्यही भएर दोस्रो कारण खुम्बु क्षेत्र घुम्न आउनुपर्ने दोस्रो कारण के भयो त भन्दा सगरमाथा राष्ट्रिय निकुञ्ज र त्यो पनि विश्व सम्पदा सूचीमा सूचीकृत भएको निकुञ्ज।
सगरमाथा निकुञ्ज र भएको
नेपालमा दुईवटा निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत छन्, सगरमाथा र चितवन, त्यो मध्ये सगरमाथा राष्ट्रिय निकुञ्ज यो क्षेत्रमा पर्छ।
सगरमाथा राष्ट्रिय निकुञ्ज,
त्यही भएर दोस्रो कारण खुम्बु क्षेत्र घुम्न आउनुपर्ने दोस्रो कारण सगरमाथा राष्ट्रिय निकुञ्ज,
सगरमाथा नेसनल नेपालीमा सगरमाथा राष्ट्रिय निकुञ्ज।
राष्ट्रिय निकुञ्ज, सगरमाथा नेसनल पार्क, सगरमाथा राष्ट्रिय निकुञ्ज। अब तेस्रो
त्यो माथि अनि यस्तो वरिपरिको चाहिँ नि दृश्य देख्दाखेरि त कसलाई आउनु मन लाग्दैन होला यो त।
त्यो भयो किनभने सगरमाथा राष्ट्रिय निकुञ्जभित्र चाहिँ अब सगरमाथा, नुप्से, लोत्से होइन, पुमरी हिमाल, आमादबलम हिमाल लगायतका अरू हिमाली श्रृङ्खलाहरू पनि यो भित्र छ होइन।
आउनुहोस् सबै आउनुहोस्।
अनि त्यही भएर पनि त्यो हिमाली दृश्य पनि हेर्न पाइने भयो पहिलो।
यो एरियामा
दोस्रो कुरा निकुञ्ज नै भयो र निकुञ्जभित्र पाइने चाहिँ नि जुन हिमाली वन्यजन्तुहरू छन्, वृक्षहरू छन्, ती पनि चाहिँ हेर्न पाइने भयो।
ती पनि हेर्न पाइने भयो।
त्यही भएर खुम्बु क्षेत्र आउनुपर्ने दोस्रो कारण त्यो भयो।
दोस्रो कारण
अब तेस्रो कारण के छ भने गोक्यो।
गोक्यो
गोक्यो चाहिँ के हो भने गोक्यो चाहिँ हामी रामसारको सूचीमा सूचीकृत एउटा ताल भन्ने गर्छौँ। रामसार भनेको चाहिँ सन् 1971मा इरानको एउटा सहर, रामसार भन्ने एउटा सहर हो इरानको।
71मा।
अनि त्यो रामसार सहरमा चाहिँ के भएछ अरे त भन्दाखेरि विश्वमा भएका जुन ताल हुन्छन्, पोखरी हुन्छन् होइन, एकदमै चिस्यान क्षेत्रहरू, सिमसार क्षेत्र हुन्छन् नि, तिनीहरूले पनि जलवायु व्यवस्थापन, जलवायु बायोडाइभर्सिटीका कुरा अथवा जैविक विविधताका कुराहरूलाई चाहिँ संरक्षण गर्न महत्त्वपूर्ण भूमिका खेल्छन्। त्यसैले तिनीहरूको संरक्षण गर्नुपर्छ भनेर एउटा सम्मेलन भएको थियो, जसलाई रामसार सम्मेलन भन्ने गर्छौँ।
ए राम ए ए
हो, त्यो रामसार सम्मेलनमा चाहिँ के गरियो त भन्दा विश्वका सिमसार क्षेत्रहरू, आर्द्र क्षेत्रहरूको संरक्षण गर्नुपर्छ भनेर विश्वका विभिन्न राष्ट्रमा भएका चाहिँ ताल, पोखरी, आर्द्र क्षेत्र, सिमसार क्षेत्रलाई चाहिँ सूचीमा सूचीकृत गरेर संरक्षण गर्न थालियो।
ए ए
त्यो मध्ये नेपालमा पनि रामसारको सूचीमा सूचीकृत तालहरू रहेका छन्। यसमा चाहिँ नि नेपालको जस्तै पूर्व सम्झ्यौँ, पूर्वको हाम्रो सुनसरी र सप्तरी क्षेत्रमा फैलिएको हाम्रो कोसीटपु वन्यजन्तु आरक्षण, त्यो पनि रामसारको सूचीमा छ।
ए ए त्यो पनि छ है।
कोसीटपु वन्यजन्तु आरक्षण भयो। त्यसपछि कोसीटपु बिसहजारी भनेको चितवनको बिसहजारी ताल भयो, अनि घोडाघोडी भनेको कैलालीको घोडाघोडी ताल भयो, जगदीशपुर भनेको कपिलवस्तुको जगदीशपुर ताल भयो, त्यसपछि खुम्बु क्षेत्रमा रहेको गोक्यो ताल लगायतको सेरोफेरो भयो, त्यसपछि हाम्रो रारा ताल मुगु भयो, सेफोक्सुन्डो डोल्पा भयो, त्यसपछि हाम्रो पोखरी के अरे हाम्रो पोखरा उपत्यकामा रहेका तालहरू होइन, फेवा, रूपा, बिगनास, गोइडे, कमल पोखरी, यी नेउरेली, दिपाङ, मैदी ताल, यी जुन तालहरू छन् यी पोखरा उपत्यकामा भएका तालहरू यी सबैलाई चाहिँ रामसार सूचीमा सूचीकृत गरेको छ।
मुगु डोल्पा भयो, फेवा रूपा। ए
त्यसैले हाम्रो जुन गोक्यो ताल पनि रामसार सूचीमा सूचीकृत भएका कारणले गर्दा विश्वको महत्त्वपूर्ण चाहिँ एउटा सिमसार सम्पदाका रूपमा भएकाले पर्यटक यहाँ घुम्न आउँदाखेरि गोक्यो घुम्न जानु पर्यो अथवा खुम्बु क्षेत्र घुम्न आउनुको अर्को एउटा कारण किन घुम्न आउने त भन्दाखेरि गोक्यो हेर्नका लागि, त्यो पनि छ नि यो भयो।
घुम्न आउँदाखेरि जानु पर्यो गोक्यो हेर्नको लागि।
अब यसका अतिरिक्त जस्तै यो क्षेत्रमा घुम्न आउने, किन घुम्न आउने भन्ने सन्दर्भमा हामीले चर्चा गर्दै गर्दाखेरि होइन, हामीले सगरमाथा भन्यौँ, सगरमाथा राष्ट्रिय निकुञ्ज भन्यौँ, त्यसपछि गोक्यो भन्यौँ।
चर्चा गर्दाखेरि भनौँ गोक्यो भनौँ
अब यसका अतिरिक्त चाहिँ के छ भने विश्वको सर्वोच्च स्थानमा रहेको प्रयोगशाला पिरामिड लोबुचेमा छ।
पिरामिड।
यो चाहिँ समुद्र सतहबाट 5050 मिटरको उचाइमा अवस्थित रहेको छ। सन् 1990मा स्थापना गरिएको यो प्रयोगशालाको मुख्य उद्देश्य चाहिँ विशेष गरी हिमाली भेगको पर्यापर्यटन होइन, पर्यावरण, पर्यापर्यटन, जलवायु परिवर्तनका आयामहरू र हिमाली क्षेत्रमा चाहिँ वायु लगायतका अन्य विविध कुराहरूको चाहिँ अध्ययन गरेर तथ्याङ्क उपलब्ध गराउने उद्देश्यले चाहिँ स्थापना गरिएको प्रयोगशाला हो।
ए ए पर्यटन प्रयोगशाला। ए ए लोबुचेमा
यो चाहिँ लोबुचेमा छ, लोबुचेमा छ, समुद्र सतहबाट 5050 मिटरको उचाइमा अवस्थित छ। त्यसैले खुम्बु क्षेत्र घुम्न आउनुको अर्को कारण के हो? विश्वको सर्वोच्च स्थानमा रहेको प्रयोगशाला, पिरामिड प्रयोगशाला हेर्नका लागि अर्को कारण भयो।
रहेको पिरामिड प्रयोगशाला। अर्को कारण
अब अर्को कारण त हामी सधैँ गइरहेको ठाउँ होटल एभरेस्ट भ्यू होइन, विश्वको सर्वोच्च स्थानमा रहेको अर्को होटल, विश्वको सर्वोच्च स्थानमा रहेको होटलका रूपमा चिनिने जुन होटल एभरेस्ट भ्यू छ, जुन चाहिँ समुद्र सतहबाट 3880 मिटरको उचाइमा अवस्थित रहेको छ।
होटल एभरेस्ट हो त। ए 3880।
जापानी लगानीकर्ता लगायतका नेपाली जापानी लगानीकर्ताहरू मिलेर चाहिँ नि यो चाहिँ नि धेरै वर्ष अगाडि बनाइएको संरचना हो। र यहाँबाट चाहिँ नि जो मान्छेलाई वास्तवमा कफीको चुस्की लिएर होइन, कफीको चुस्की लिएर हिमालको दृश्य हेर्न रहर गर्ने मान्छेका लागि चाहिँ होटल एभरेस्ट भ्यू एउटा अत्यन्त सुमधुर गन्तव्य बन्न सक्छ, एउटा आकर्षक गन्तव्य बन्न सक्छ।
म दुईजना सोध्छु ल। म पनि सोध्छु अलि।
भनेको खुम्बु क्षेत्र घुम्न आउने अर्को कारणका रूपमा के रहेछ त?
सगरमाथाको त्यो सिलै हेरेर चियाको मजा लिने, कफी सुरुप हान्दाखेरिको स्वाद लिनलाई चाहिँ आउने रहेछ भ्यूमा।
कफीको चुस्की, या कफीको चुस्की खान स्वाद लिनका लागि पनि होटल एभरेस्ट भ्यू चाहिँ आउनु पर्दो रहेछ, अथवा त्यो पनि एउटा कारण भयो खुम्बु क्षेत्र घुम्न आउने। अब यसका अतिरिक्त यहाँ अन्य सम्पदाहरू पनि छन्, जस्तै हामी दाँत दुख्यो भने तल डेन्टल जान्छौँ, नाम्चे डेन्टल जान्छौँ।
डेन्टल छ,
त्यो नाम्चे डेन्टल पनि विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको दन्त्य चिकित्सा सुविधा भएको ठाउँ हो। दन्त चिकित्सा अथवा डेन्टल भन्छौँ, दन्त चिकित्सा सुविधा चाहिँ नाम्चे बजारमा नाम्चे डेन्टल भनेर छ, त्यो पनि हेर्न सक्यो।
डेन्टल हो, डेन्टल सक्यो।
त्यसपछि माथि हाम्रो खुम्जुङ माध्यमिक विद्यालय जुन छ त्यो पनि विश्वको अग्लो स्थानमा रहेको माध्यमिक विद्यालय हो, माध्यमिक विद्यालय हो।
अग्लो माध्यमिक विद्यालय
त्यही भएर खुम्जुङ माध्यमिक विद्यालयलाई हेर्नका लागि पनि हामी चाहिँ नि यो क्षेत्रमा आउन सकिन्छ, नाम्चे लगायतका क्षेत्रमा।
सकिन्छ।
यसका अतिरिक्त अन्य अब पर्यटनका आयामहरू, जलवायुका आयामहरू, जैविक विविधताका आयामहरू त कति छन् कति छन्। तथापि नाम्चेमा घुम्न अथवा खुम्बु क्षेत्रमा घुम्न आउने किन त भन्दाखेरि हामीले मुख्य मुख्य 5-7वटा भन्यौँ होला होइन।
5-7वटा भन्यो।
पहिलो के भन्यौँ त भन्दाखेरि
पहिलो चाहिँ खुम्बु र सोलु र खुम्बु
सोलु र खुम्बु दुईवटा सेक्सन छ होइन। खुम्बु माथिल्लो भेग भयो, सोलु तल्लो भेग भयो।
तल्लो भेग
अनि हामी खुम्बु क्षेत्र घुम्न आउनुको पहिलो कारण के रहेछ त भन्दाखेरि सगरमाथा, सगरमाथा हेर्न।
सगरमाथा हेर्नलाई
सगरमाथा लगायतका विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये नेपालमा 8वटा छ।
8वटा, 3टा चाहिँ यही सोलुखुम्बु क्षेत्र
8वटा मध्ये 3टा चाहिँ यही क्षेत्रमा खुम्बु
जस्तो नि सर, अब मलाई एउटा ऊ आएको नि, जस्तो यो अहिले हामी जस्ता कर्मचारीले चाहिँ यो खुम्बु एरियाको अथवा नेपालकै अहिले समग्रमा हामीले चाहिँ भन्दाखेरि चाहिँ नेपालको चाहिँ यो खुम्बु एरियाको चाहिँ पर्यटन प्रवर्धन गर्न चाहिँ हामीले जस्ता कर्मचारीले के कस्तो भूमिका निर्वाह गर्न सकिन्छ, मलाई चाहिँ त्यो चासो लागेको थियो कि।
कर्मचारी चाहिँ के हो भने कर्मचारी वास्तवमा सबैभन्दा पोटेन्सियल तत्त्व कर्मचारी हो। किनभने कर्मचारी एक दिन दुई दिनका लागि होइन, वर्षौँका लागि गएर सर्छ, अनि फेरि उसको सरुवा भइरहेको छ कि।
वर्षौँला।
त्यही भएर मैले भन्ने पनि गरेको छ, जस्तै हाम्रो सङ्गठनमा हाम्रो तालिम मिटिङमा पनि अथवा अन्य साथीहरूसँग छलफल गर्दा पनि हामीले कम्तीमा यहाँ जुन क्षेत्रमा बसिन्छ त्यो क्षेत्रको सम्भावना के छ, पर्यटकीय सम्भावना के छ, अन्य सम्भावना के छ, त्यो उजागर गर्नुपर्छ है। किनभने हामीले पनि इनिसिएसन लिन सकिन्छ नि त। जस्तै यही क्षेत्रमा म एउटा राम्रो प्रसङ्ग चर्चा गर्न चाहेँ। हाम्रो यहाँ एउटा खुम्बु क्षेत्र कर्मचारी मिलन केन्द्र होइन, यो नाम्चे लुक्ला लगायतका कर्मचारी साथीहरूलाई समावेश गरेर एउटा चाहिँ खुम्बु क्षेत्र जिल्लामा छुट्टै छ होइन, जिल्लामा छुट्टै छ।
माथिल्लो भेग नाम्चेभन्दा माथिमा चाहिँ हाम्रो एउटा छ,
यो चाहिँ नि खुम्बु क्षेत्रमा पनि एउटा चाहिँ छुट्टै कर्मचारी मिलन केन्द्र छ। अब यो कर्मचारी मिलन केन्द्रले चाहिँ यहाँ आउने जुन कर्मचारी साथीहरू हुन्छ उहाँहरूलाई पारिवारिक वातावरण सिर्जना गरिदिनका लागि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ होइन। तपाईँहरूलाई केही समस्या, जस्तै मैले हिजो अस्ति हामीहरूले पनि सँगै बसेर एउटा तथ्याङ्क के लायौँ, के लायौँ भने यहाँ खुम्बु क्षेत्रमा काम गर्ने जो कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भवितव्य केही पऱ्यो अथवा बिरामी हुनुभयो भने त्यसका लागि चाहिँ नि हेली अथवा प्लेन के हुन्छ उपलब्ध भएअनुसारको स्रोतमा चाहिँ नि चार्टर गरेर चाहिँ नि काठमाडौँसम्म पठाउने चाहिँ नि यहाँ एउटा कोष छ।
सँगै बसेर केही पऱ्यो भने कोष छ
अनि अस्ति हामीले सर यसो तथ्याङ्क हेर्दाखेरि आजसम्म त्यो कोषबाट आठजना
8जना
कर्मचारीलाई करिब 11,90,000को सुविधा उपलब्ध गराएका रहेछौँ होइन। 11,90,000 भनेको यहाँ आउने जो कर्मचारी साथीहरू हुनुहुन्छ, कर्मचारी साथीहरूलाई पनि त्यो कर्मचारी मिलन केन्द्रले एउटा यस्तो ढुक्कको वातावरण सिर्जना गरिदिएको छ कि कथम कदाचित मलाई केही भयो भने मेरो अभिभावकका रूपमा त्यो एउटा कोष छ, त्यो कोषले चाहिँ मलाई व्यवहार गर्छ अथवा मलाई चाहिँ नि सहयोग गर्छ।
भयो भने कोष छ
बिरामी भयो भने अथवा हेलीमा प्लेनमा जसरी भए पनि उपचार केन्द्रसम्म सुरक्षित ठाउँसम्म पुर्याउने चाहिँ सक्छ भन्ने कुराको विश्वास पनि के त्यो।
सुरक्षित ठाउँमा
अनि मैले जोड्न खोजेको, सरसँग जोड्न खोजेको के हो भने हामी यो खुम्बु क्षेत्रमा बसेका जुन कर्मचारी साथीहरू हुन्छ, कर्मचारी साथीहरूले पनि एकताली चाहिँ जानुपर्ने ठाउँ रहेछ है, एकताली चाहिँ घुम्नुपर्ने रहेछ है होइन।
घुम्नुपर्ने छ, आउनुहोस्, आउनु
पछिल्लो समय हेरौँ न, नेपाली पर्यटकको आवागमन बढेको छ नि।
बढेको छ हो,
किनभने पहिले चाहिँ यहाँ सिजन अफ सिजन भन्ने चाहिँ चलन बिस्तारै के थियो त भन्दा विदेशी पर्यटक आउँदा सिजन, नआउँदा अफ सिजन भन्ने।
अवसर हुन्थ्यो,
तर अहिले बिस्तारै नेपाली पर्यटकहरू, नेपाली गाइडहरू नै होइन, नेपाली गाइडहरूले पनि नेपाली पर्यटकहरूलाई चाहिँ नि होइन है आउनुपर्ने रहेछ भनेर सहयोग यसो गर्नुपर्दो रहेछ भनेर सहयोग गर्ने पाटाले गर्दाखेरि चाहिँ नेपाली पर्यटक पनि बढेको छ। त्यही भएर हामी कर्मचारी स्वयंले पनि होइन यो ठाउँमा चाहिँ एकताली जाने नै रहेछ है, खर्च त खर्च होला तर जान चाहिँ जाने रहेछ है भनेर हाम्रा ठाउँमा हाम्रा इष्टमित्रलाई, हाम्रा नातागोताका मान्छेलाई, हाम्रा सहयात्रीहरूलाई, सहपाठीहरूलाई चाहिँ यसो गर्नुपर्दो रहेछ भनेर त्यो हामीहरूले पनि त्यो सञ्चार गर्ने हो भने धेरै प्रभाव नपर्ला, तर थोर बहुत एउटा केही न केही चाहिँ प्रभाव पर्छ, पर्छ, त्यो प्रभाव पर्छ, त्यो चाहिँ छ यो क्षेत्रको।
बढेको छ। जाने चाहिँ जानुपर्ने ठाउँ रहेछ। केही न केही प्रभाव पर्छ नै।
अब
जस्तो शेर्पा समुदायले यहाँको अहिले यहाँ जुन शेर्पा समुदाय हुनुहुन्छ, त्यो शेर्पा समुदायले चाहिँ यो क्षेत्र गर्न हामी कर्मचारीलाई के कसो गर्नुपर्छ, केही अलिक तपाईँलाई त अलिक बढी जानकारी छ कि शेर्पा समुदायले हामी कर्मचारीहरूलाई गर्ने व्यवहारप्रति होइन, अनि जुन सोसलाइजेसनको पार्ट चाहिँ
भन्न खोजेको ए यहाँ त एकदमै राम्रो छ। सोसलाइजेसनको पार्ट चाहिँ के छ भने शेर्पा समुदाय कुनै एउटा ठाउँको समुदाय र एउटा कुनै बाहिरबाट आएको कर्मचारी अथवा त्यही क्षेत्रको कर्मचारी बिच जब दरार हुन्छ त्यो ठाउँमा सामाजिक आर्थिक क्रियाकलाप चलाउनै सकिँदैन नि, होइन? किनभने कर्मचारी जस्तै मानौँ न, गेल्बो सर आफै रसुवाको मान्छे, म आफै मोरङको मान्छे, हजुर तपाईँ सुनसरीको मान्छे, हाम्रो क्यामेरा पर्सन कैलालीको मान्छे, यत्रो टाढा टाढाबाट आएर बसेका छौँ होइन, काम पनि गरेका छौँ।
मराङको मान्छे
र यहाँ यो क्षेत्रमा मैले अनुभव गरेकोमा यो क्षेत्रको जुन स्थानीयवासीले कर्मचारीप्रति गर्ने जुन प्रेम छ, जुन सद्भाव छ, जुन सहयोग र समर्पणका कुराहरू छन्, त्यो चाहिँ अत्यन्तै राम्रो, अत्यन्तै राम्रो छ है।
जुन माया छ राम्रो
किनभने हामी भन्दैछौँ नि, यो ठाउँमा काम गर्दाखेरि काम गर्ने सिलसिलामा जुनसुकै कार्यालयमा जाँदा पनि कार्यालय कार्यालयबिच पनि सौहार्द सम्बन्ध छ होइन, हरेक कार्यालयबिच पनि सम्बन्ध छ, हाम्रो सम्बन्ध छ, एकदम चाहिँ नि सुमधुर सम्बन्ध पनि छ।
छ, सम्बन्ध छ नि हाम्रो,
तर यहाँको स्थानीयवासीले पनि कर्मचारी चाहिँ चाहिन्छ है, कर्मचारी भनेको चाहिँ हाम्रा लागि सेवा गर्न आएका हुन्, साथीहरू हुन् है भनेर एकदम माया गर्नुभएको छ।
चाहिन्छ
यहाँको चाहिँ एकदम सौहार्दपूर्ण सम्बन्ध छ। कर्मचारी मलाई लाग्छ यो क्षेत्रमा अहिलेसम्म कर्मचारी र स्थानीयवासीबिच त्यति धेरै द्वन्द्व छैन होला।
छैन
एकाध घटना त्यो चाहिँ एकाध घटना भनेको चाहिँ
कुनै कारखानामा भयो
एक्सेप्सनल केस हो होइन, तर ती केही घटना बाहेकको अन्यमा चाहिँ यहाँको स्थानीयवासी र कर्मचारी साथीहरूबिच चाहिँ एकदमै सुमधुर सम्बन्ध रहँदै आएको छ।
एकदमै सुमधुर।
र अर्को पनि एउटा राम्रो पक्ष के छ भने यहाँ सगरमाथा राष्ट्रिय निकुञ्जको मलाई लाग्छ बफर जोन अन्तर्गत होला उत्कृष्ट कर्मचारी पुरस्कार दिने चलन पनि छ यहाँ है।
ए
त्यो पनि व्यवस्था छ है।
खुम्बु छ यो खुम्बु क्षेत्रमा सेवा गर्ने, लामो समय सेवा गरेको र उत्कृष्ट चाहिँ नि कर्मचारीको छवि बनाएका व्यक्तिहरूलाई चाहिँ उत्कृष्ट कर्मचारी पुरस्कार दिने गरेको पनि छ। अघिल्लो वर्ष भीम सरले
ल है घले सर, हामीले पनि सिकिरहनु पर्ने कुरा रहेछ है।
हामीले नि अलि धेरै समय बस्यो भने चाहिँ
अघिल्लो वर्ष भीम सरले पाउनु भएको थियो, भीम भट्टराईले एसपिसिसी
बस्यो भने
यो पुरस्कारको हामी
हकदार छौँ
होइन, हो छौँ होइन, हामी पनि पोटेन्सियल मान्छे हौँ।
हकदार छौँ, हुन्छौँ।
यो क्षेत्रमा ठुलो योगदान गरे बापत अघिल्लो वर्ष भीमप्रसाद भट्टराईलाई चाहिँ नाम चाहिँ बफर जोन हो कि समिति हो कि उपभोक्ता समितिले दिने हो कि
बफर नै भन्ने जस्तो लाग्छ अस्ति नै
बफर नाम त्यसमा त्यो चाहिँ छ, त्यो सुविधा पनि छ है। अर्को उत्कृष्ट कर्मचारीका लागि चाहिँ नि एउटा चाहिँ नि उत्प्रेरणाको स्रोतका रूपमा चाहिँ नि उत्कृष्ट कर्मचारीलाई पुरस्कार दिने जति होला, मौद्रिक तत्त्व जतिसुकै होला, तर पनि एउटा चाहिँ पुरस्कार होइन, त्यो किनेर पाइने कुरा होइन त्यो।
स्रोत। पुरस्कार भनेको पुरस्कार हो नि त, त्यो त किनेर पाउने चिज होइन नि त, अमूल्य चाहिँ हो।
जस्तो घले सरलाई नि मैले एउटा उ गर्न, जस्तो अधिकांश साथीहरूले, हाम्रा केही साथीहरूले पनि परिवारभन्दा चाहिँ टाढा रहनु हुँदैन, परिवार चाहिँ हाम्रो हुन्छ भन्ने छ होइन। तपाईँ त हामीभन्दा भौगोलिक दूरीको हिसाबले अलिक परैबाट आउनुभएको, रसुवाबाट, त तपाईँलाई कस्तो लाग्छ परिवारकोसँग चाहिँ बस्दा अथवा यो उसमा गएर तपाईँको त्यो परिवारसँग छोडेर आउँदाखेरिको यहाँ बिचको उसमा चाहिँ केही तपाईँलाई कस्तो लाग्छ?
अब डिस्टेन्सले टाढा भए पनि अहिलेको सोसियल मिडियाको जमानामा त टाढा भन्ने कुरा त के छ र होइन। अब प्रत्यक्ष रूपमा छुन मात्रै नपाइने त हो नि, अब कुरा गर्ने, भिडियो कलमा कुरा गर्ने सबै हुन्छ नि त। अब फोन छ के छ, अब बेला बेलामा 5-6 महिना 5-6 महिनामा अब कामको सिलसिलामा अब जेमा भयो भने काठमाडौँसम्म पुगेपछि त काठमाडौँबाट घर पुग्नु त टाढा छैन।
घर
त्यही भएर टाढा भए पनि यहाँको बसाइले गर्दाखेरि चाहिँ पुरै टाढाको महसुसै भएको छैन। हेर्नु चारैतिर हिमाल छ, घाम छ, चिसो अलिअलि छ, बिहान हिँडेको छ, खाएको छ, योभन्दा चाहिँ के छ,
तर चिसो चाहिँ अहिले त तराईभन्दा चाहिँ हाम्रोमा तातो होला है अहिले हिमाली भएको यो एरियामा घाम लागेको
घाम लागेको छ,
घाम लागेको छ अहिले।
हिसाबले।
घाम नलाग्दा चाहिँ चिसै छ यो क्षेत्र होइन, तर घाम लाग्दाखेरि त फेरि तातै हो नि त।
अहिले त हो त नि, त
सरले भनेको कुरामा मैले अलिकति कुरा के थप्न चाहेँ भने परिवारबाट टाढा भएर बस्नु हरेकका लागि स्वीकार्य कुरा चाहिँ होइन।
होइन,
तथापि के चाहिँ रहेछ भने पहिले चलन थियो क्या हाम्रा घर आउँदै भन्ने, यो जङ्गल नदेखेको बाघ र देश विदेश नदेखेका छोराछोरी काम लाग्दैन भन्नुहुन्थ्यो कि घरमा बुवा आमाले भन्नुहुन्थ्यो।
काम लाग्दैन हो।
भनेको के हो भने जब हामी चाहिँ नि हाम्रो परिवेश छोडेर आयौँ तब पो गेल्बो सरसँग भेट भयो, गेल्बो सरको हामीसँग भेट भयो होइन, केही न केही नयाँ कुरा भयो।
हामी केही न केही नयाँ कुरा चाहिँ सिकिँदैछ के।
उहाँ छुट्टै सामाजिक आर्थिक परिवेशमा हुर्किनु भएको, म छुट्टै आर्थिक सामाजिक परिवेशमा हुर्केको, मेरा केही कुशल गुण होलान्, सरका केही कुशल गुण होलान्, एकअर्कामा सञ्चार भयो।
होला
भनेको के हो त भन्दाखेरि यो सामाजिकीकरणका लागि पनि चाहिँ नि यसले चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ।
उनीहरू खाइरहेको नि देखाउन अन्त
अब घरबाट छोडेर हिँड्नु यसो पनि हो, जागिरे जीवन भनेको जागिरे जीवन भनेको बाहिर बस्नुको मजा पनि छ।
छुट्टै छ नि,
किनभने भनौँ न, हामी चाहिँ तल्लो भेगका मान्छेले यहाँ आएर शेर्पा समुदायको सामाजिक आर्थिक कल्चरसँग चाहिँ भिज्ने प्रयत्न गर्नु वास्तवमा त सिकाइ हो नि त।
सिकाइ हो नि,
त्यो सिकाइ संस्थाले पैसा पनि दिएको छ, जाने आउने भाडा पनि दिएको छ, तलब पनि दिएको छ, अनि खुरखुर आफू सिक्नु चाहिँ आफूले सिक्न पाइरहेको छ।
दिएको छ, सिक्न पायो त्यो फाइदै भइदो रहेछ यहाँ।
त्यही भएर फाइदाको
अझ भन्नुपर्दा तलबहरू पनि त अब
हामी जीवनकाल 30 वर्षमा लगभग लगभग 60 ठाउँ जति, 30 वर्षमा 15 ठाउँ जति घुमाइदिए चाहिँ अलि राम्रै हुने रहेछ।
राम्रै हुनेछ। यो चाहिँ 2 वर्ष 3 वर्षमा।
2 वर्षमा एकचोटि चाहिँ घुमाइदियो कि।
अनि त्यो हिमाली चाहिँ ठाउँमा आउँदाखेरि, चिसो ठाउँमा आउँदाखेरि हामीलाई तलब पनि अलिक गाँठ पनि अलिक बढिदिएको छ नि त,
जस्तो हिमाली भेगको
पैसो
त्यसले अलिकति हामीलाई अलिकति मनोबल पनि बढाएको छ।
होइन, त्यसलाई त छ नि त। त्यही भएर त त्यो टका कर्म टका धर्म टका हि परमम सुखम भनेको छ नि त। पैसो पनि छ, ज्ञान पनि छ, अनुभव घुम्न पनि पाइरहेको छ, अनुभव पनि छ।
घुम्न पनि पाइरहेछ, मजा पनि छ फेरि।
त्यही भएर घर, मैले भन्न खोजेको घर छोडेर हिँड्नु जो कोहीका लागि स्वीकार्य विषय चाहिँ होइन।
होइन,
तथापि घर छोडेर हिँड्दा पनि हामीले धेरै कुरा सिक्न पाइन्छ। र सरले भनेको भौतिक उपस्थिति नभए पनि आज सञ्चारका उपस्थितिहरू छन्, सञ्चारका माध्यमहरूबाट हामीले सहजै बिहान बेलुकाका खबरहरू चाहिँ आदान प्रदान गर्न पाइरहेका छौँ।
उपस्थितिमा के अपडेट भइरहेछ,
त्यो कुरा हो। तर मलाई त्यति लाग्दै गर्दाखेरि धेरै आफ्ना अभिभावकलाई आफ्नो सन्तान आफ्नै छेउमा बसोस् भन्ने चाहिँ थोरैलाई मात्रै लाग्छ जस्तो लाग्छ कि जाओस्, घुमोस्, देखोस्, आफ्नो शरीर चलुन्जेल, बाबुआमा आफू अशक्त नहुन्जेल चाहिँ आफ्नो शरीर चलुन्जेल चाहिँ घुम्न जाओस् न, आफ्नो जिन्दगी छ, घुम्न जाओस्।
चलुन्जेल
अब म नसक्ने भएका दिन, हामी नसक्ने भएका दिन चाहिँ संरक्षण गरोस् भन्ने बाबुआमा हरेकको रहर हो।
हो त।
तर आफू हिन्डुल गर्न सकुन्जेल किन चाहिँ बसिराख्नु पर्यो, देश विदेश जाओस्, घुमोस्, आओस् भन्ने चाहिँ हरेक अभिभावकको रहर हुन्छ जस्तो लाग्छ है मलाई। अब एकाध एक दुईवटाका कुरा अर्कै हो, तर हरेकको चाहिँ मलाई त्यो रहर हुन्छ जस्तो लाग्छ होइन।
हो, तपाईँको कुरा काटे जस्तो भयो। त्यसको लागि चाहिँ अब हामीले बिहे भन्ने कुरा चाहिँ अलिक चाँडै नै गर्नुपर्ने जस्तो लाग्यो कि।
यस्तो यस्तो यस्तो।
किन?